धरानका मेयर हर्क साम्पाङले नयाँ श्रम संस्कृति पार्टी खोलिसके पछाडि त्यो पार्टीमा को को जानेछन्, को को सदस्य हुनेछन्, को को संलग्न हुनेछन् भन्ने विषयमा जनतालाई धेरै कौतूहलता भइरहेको विषय रहेको छ। हेर्नुहोस् है, कौतूहलता पनि यति धेरै रहेको छ कि सामाजिक सञ्जालमा अहिले हेर्नुहोस् त पुण्य गौतम पनि हर्क साम्पाङको पार्टीमा सदस्य बन्ने भन्ने कुराहरू आइरहेको छ र सल्लाहकारको रूपमा डाक्टर सुरेन्द्र केसीलाई लिन चाहन्छु भनेर मेयर हर्क साम्पाङले पोस्ट गरेको कुराले पनि अहिले सामाजिक सञ्जाल ततिरहेको छ। हेर्नु साथीहरू, यस्तै गरेर कलौटेदेखि लिएर ऋतु बस्नेतसम्मको चर्चा परिचर्चा अहिले सामाजिक सञ्जालमा भइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङको नयाँ खोलिएको श्रम संस्कृति पार्टीमा को को सदस्य बन्ने हुन्, को को आउने हुन्, सेलिब्रेटीहरू को को आउने हुन्, ऋतु बस्नेतदेखि लिएर कलौटेदेखि लिएर पुण्य गौतमसम्म आउने कुराहरू चर्चा परिचर्चामा रहेका छन्। सल्लाहकारमा डाक्टर सुरेन्द्र केसीसम्मको चर्चा रहेको छ। हेर्नुहोस् है साथीहरू, र यो कुरालाई लिएर धेरैले क्रिटिसाइज गरिरहेका छन् सामाजिक सञ्जालमा। हेर्नुहोस् त, सामाजिक सञ्जालमा ऋतु बस्नेत र कलौटे पनि हर्क साम्पाङको पार्टीमा जाने भनेर ट्रोल बनाइराखिएको अवस्था छ। हेर्नुहोस् है साथीहरू, र हर्क साम्पाङले खुल्लाम खुल्ला रूपमा भनिरहेका छन् कि कलौटेले के देश लुट्यो, भ्रष्टाचार गर्यो, देशलाई घाटा हुने काम कुनै गर्यो, देशलाई बेची खाएको हो त? होइन नि त। ऋतु बस्नेतले पनि आफ्नो कला बेचिरहेको छ, तर देश त बेचेको छैन नि। देश बेच्ने मान्छेहरूलाई चाहिँ हामी ल्याउन सक्दैनौँ, तर कलौटे ऋतु बस्नेत जस्ता आफ्नो श्रम गरी खाने मान्छेलाई चाहिँ हाम्रो पार्टीमा खुलाम खुल्ला स्वागत छ भनेर अभिव्यक्ति पनि दिइसकेका छन्। र यो कुराले अहिले सामाजिक सञ्जाल एकदमै ततिरहेको छ। हेर्नुहोस् है, कतिले खिसीटिउरी गरिरहेका छन्। ऋतु बस्नेत कलौटे पनि हर्क साम्पाङको पार्टीमा जाने कुरालाई लिएर एकदमै खिसीटिउरी गरिरहेका छन्। तर नबुझेको कुरा के छ भन्दाखेरि हर्क साम्पाङको पार्टीमा आउने व्यक्तिहरू निष्कलङ्क हुनु पर्यो, देशलाई कुनै पनि घाटा लाग्ने काम गर्नु भएको भएन र चाहिँ भ्रष्टाचार गरेको हुनु भएन, एकदम व्यक्तिगत रूपमा स्वच्छ छवि भएको व्यक्ति हुनुपर्छ भन्ने कुरा छ। त्यो हुँदाखेरि त कलौटे त कति कति राम्रो गुणा, कति गुणा राम्रो राम्रो नै। हेर्नुहोस् त साथीहरू, यत्र नेता मन्त्रीहरू अरबौंको भ्रष्टाचार काण्डमा मुछिएका छन् र त्यस्ता व्यक्ति आउनु भन्दा त बरु कलौटे र ऋतु बस्नेत नै आउनु राम्रो हो भन्ने पनि एक किसिमको तर्क आइरहेको छ। हेर्नुहोस् है, अहिले यो तर्कले एकदमै चर्चा परिचर्चा पाइरहेको छ र कतिले यसलाई नराम्रो भनिरहेका छन्। तर हर्क साम्पाङले यो विषयमा स्पष्टीकरण दिइसकेको कुरा छ। हर्क साम्पाङले यो विषयमा छर्लङ्गै बुझाइसकेका छन् दर्शक श्रोताहरूलाई र आफ्नो समर्थकहरूलाई, र जतिले पनि कुरा काटिरहेका छन्, खिसीटिउरी गरिरहेका छन्, तिनीहरूलाई मुखभरिको जवाफ हर्क साम्पाङले दिनै सकेको अवस्था छ। र आज हेर्नुहोस् है, आज युवा अभियन्ता पुण्य गौतमज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु भनेर पनि एउटा स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् त, अब हर्क साम्पाङको पार्टीमा पुण्य गौतम आउने कुरालाई जनताले कसरी लिइरहेका छन्, कसरी बुझिरहेका छन्, यो विषयमा आज म तपाईलाई समष्टिमा जानकारी गराउनेछु। यथार्थ के भनिरहेका छन्, के साँच्चीकै हर्क साम्पाङको पार्टीमा पुण्य गौतम आउलान् अथवा पुण्य गौतम आउनुलाई जनताले कसरी बुझिरहेका छन्, हर्क साम्पाङका समर्थकहरूले कसरी बुझिरहेका छन्, साँच्चीकै हर्क साम्पाङको पार्टीमा पुण्य गौतमलाई ठाउँ होला त, स्थान होला, कुन तहको नेताको स्थान दिने हो पुण्य गौतमलाई, यो पनि बडो कौतूहलताको विषय रहेको छ। र यो विषयलाई जनताले कुन रूपमा बुझिरहेका छन् र चाहिँ ऋतु बस्नेत कलौटेदेखि लिएर अन्य जति पनि अहिले सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू चाहिँ हर्क साम्पाङको पार्टीमा आउने कुरालाई जनताले कसरी बुझिरहेका छन्, त्यो विषय पनि हामी बुझ्नेछौँ। र सल्लाहकारको रूपमा चाहिँ डाक्टर सुरेन्द्र केसीलाई राख्न चाहन्छु भन्ने हर्क साम्पाङको जुन अभिव्यक्ति पोस्ट छ, त्यो पोस्टप्रति पनि के जनताले बोलिरहेका छन् त्यो विषयमा पनि हामी हेर्नेछौँ, बुझ्नेछौँ। र हर्क साम्पाङको पार्टीले साँच्चीकै देशमा रेभोल्युसन ल्याउला त, हाम्रो देशलाई विकासको मार्गमा लैजाला र के लाग्छ तपाईहरूलाई? अहिले विभिन्न चाहिँ नेपालमा हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ च्याउसरी पार्टी खुलेका छन्। यो पार्टी त्यो पार्टी होइन, दुई चारवटा पार्टी बाहेक त अरूको त नाम निशानै छैन साथीहरू, नामै याद छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम याद छ, राप्रपाको नाम याद छ, काङ्ग्रेसको नाम याद छ, एमाले माओवादी पार्टीको नाम याद छ, त्यो बाहेक अरू पार्टीहरूको खासै धेरै चर्चा परिचर्चा छैन। अहिले अलिकति सामाजिक सञ्जालमा चर्चा परिचर्चा भयो कि पार्टी खोल्ने चलन छ र कुनै पनि ठुला पार्टीमा स्थान नपाएका व्यक्तिहरू मिल्यो, फेरि पार्टी खोलिहाल्यो, भिजन छैन, मिसन छैन, केही छैन, लाउन जानेको छ, पार्टी खोलेको छ भन्ने आरोप पनि लागिरहेको छ। हुन पनि नेपालमा चाहिँ 150 जति हाराहारीमा झन्डै पार्टी दर्ता भएको भन्ने कुराहरू पनि हामीले बेला बखतमा सुनिरहेका हुन्छौँ र चुनावमा चाहिँ भोट हाल्न जाँदा पनि तपाईँको चाहिँ त्यो निर्वाचन आयोगले जारी गरेको चुनाव चिन्ह हेरि नसक्नु छ साथीहरू, छरपष्ट त्यो गनेर गनी साध्य छैन। तसर्थ नेपालमा धेरै पार्टी भए तर माखो कसैले मार्न सकेनन् भन्ने पनि कुराहरू आइरहेको छ। र अहिले यो पछिल्लो समयमा यस्तो संक्रमणकालीन अवस्थामा र देशले एउटा चाहिँ परिवर्तन खोजिरहेको अवस्थामा हर्क साम्पाङले पार्टी खोलेका छन् र हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइज जस्ता व्यक्तिहरू मिलेर तपाईहरू पार्टी खोल्नुहोस् एउटा र त्यो पार्टीमा हामी सबै नेपाली जनता संलग्न हुनेछौँ भन्ने कुराहरू पनि जनताले गरिरहेको बखतमा हेर्नुहोस् त साथीहरू, सबै मिल्न त सकिरहेको अवस्था छैन, तर आफू आफू पार्टी खोल्ने होडबाजी भने पक्कै पनि चलिरहेको छ। बालेन शाहले पनि चाहिँ हामी नेपाली भन्ने पार्टी दर्ता गराइसकेको अरे भनेर सामाजिक सञ्जालमा यता कता सुन्न पाइन्छ र चाहिँ अब यो पछिल्लो समयमा हर्क साम्पाङ र बालेन शाह चाहिँ पक्कै पनि मिलेर पार्टी खोल्लान् भन्ने एउटा जनताको चाहिँ अपेक्षा थियो, आशा थियो। तर के छ भन्दाखेरि हर्क साम्पाङले खुलाइसकेका छन् कि बालेन शाह अलिक फरक प्रवृत्तिका रहेछन्, हाम्रो सिद्धान्त हाम्रो पदसँग नमिल्दा रहेछन्। त्यसो हुनाले गर्दाखेरि मैले पटक पटक बालेन शाहलाई रिक्वेस्ट गरेँ, तर उहाँले चाहिँ नजरअन्दाज गर्नुभयो, व्यवस्था गर्नुभयो। तसर्थ हामीले पार्टी खोल्यौँ भनेर पनि अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि आज यो विषयमा पनि कुरा हुनेछ र चाहिँ अन्तरिम सरकारले के के गरिरहेका छन् र अन्तरिम सरकारको कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा पनि कुरा हुनेछ र सामाजिक सञ्जालमा अहिले उठेका चर्चित विषयसँग पनि सम्बन्धित हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ, जनचासोको विषय रहेको छ। तसर्थ तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। अनि त्यस पछाडि तपाईँले के लाग्छ आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियोमा कमेन्ट गर्दाखेरि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, आफ्नो लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। युवा नेता पुण्य गौतमलाई हर्क साम्पाङको संस्कृति पार्टीमा चाहिँ स्वागत गर्न चाहन्छु भनेर पार्टी प्रवेश गराउने उहाँले भन्नुभएको छ र पुण्य गौतमको अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ। सायद उहाँ संस्कृति पार्टीमा आउनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र अब युवा अभियन्ता पुण्य गौतमज्यूलाई संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु भनेर हर्क साम्पाङले लेखेपछि जनताले यति धेरै चासो र सरोकार दिइरहेका छन्, यसलाई निहालेर हेरिरहेका छन्। हेर्नुहोस् है, अब चर्चित कमेडियन, सिङ्गर, कलाकार पवन खतिवडा लेखेका छन्, म पनि तपाईँको तारिफमा एउटा भिडियो बनाउँछु, के पद दिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब उहाँलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ? यहाँ धेरै जवाफका चाहिँ कमेन्ट्सहरू पनि, उत्तर कमेन्ट पनि आइरहेको छ। खैर, पवन खतिवडाले पनि कमेन्ट गर्नुभएको छ। यो कमेन्टप्रति तपाईँको धारणा के छ लेख्नुहोला। पुष्पराज राई लेख्नुहुन्छ, हुन्छ अब कलौटे, बद्री विष्ट, रितु बस्नेत, शर्मिला वाइबा, नेपाली ब्रो अन्य लगायत पनि ल्याउनु, स्वागत गर्नु ल कि के भन्नुहुन्छ भनेर चाहिँ पुष्पराज राईले पनि कमेन्ट गर्नुभएको छ। पुष्पराज राई सरलाई पनि सदस्य लिन हुनको लागि आग्रह गर्दछु। यस्तै गरेर सुजन्ती गेला लिम्बू लेख्नुहुन्छ, टोइट बुद्धि हेर भनेर कमेन्ट गर्नुभएको छ। प्रकाश राई लेख्नुहुन्छ, सबैलाई स्वागत छ भनेर लेख्नु भएको छ। प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, पुण्य गौतमलाई धेरैले खिचड्युरी गरेको देख्छु, खै किन हो, उनको उचाइ धेरै माथि छ है, ऊ जतिको हुनलाई जुनी बिताउनु पर्छ है मित्रहरू, ढाँटेको होइन भनेर लेख्नु भएको छ। पुण्य गौतम खासमा बौद्धिक व्यक्तित्व हो र चाहिँ पढे लेखेका व्यक्ति हुन्, तर उहाँको अभिव्यक्तिहरू चाहिँ कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि गइरहेको हामीले देख्छौँ। र सामाजिक सञ्जालमा एउटा ट्रेन्ड बसाउने व्यक्तिमा चाहिँ पुण्य गौतम पनि पर्नुहुन्छ जस्तो लाग्छ। जस्तै सामाजिक सञ्जाल अर्थात् युट्युबमा धेरै कन्टेन्ट आउने भनेको पुण्य गौतमको थियो पहिले पहिले, अहिले पनि आइरहेको हुन्छ। खैर, पुण्य गौतमले एउटा लहर चाहिँ क्रिएट गरेका थिए है, पक्कै पनि उनी बौद्धिक व्यक्ति पनि हुन्, क्षमतावान व्यक्ति पनि हुन् हुन चाहिँ, तर उहाँलाई जुन मान्छेले अलिकति चाहिँ त्यही तरिकाले हेरिरहेको अवस्था भने छ है। मातृका रुइटेल लेख्नुहुन्छ, अब जय नारी ल्याउनु पर्छ भन्नुभएको छ। अब मातृका सरलाई फेरि जय नारी एकदमै मनपर्ने रहेछ, जय नारी तपाईँलाई ल्याउनु होला र त्यसकोले चाहिँ तपाईँले अब सम्पर्क गरेर समन्वय गरेर ल्याउने काम चाहिँ मातृका लुइटेलज्यूलाई दिनुपर्छ है त। यस्तै गरेर प्रमुख सल्लाहकार राख्नुहोस् दाजु भनेर बानुहाङ राईले लेख्नु भएको छ। तुलसीराम मर्साइनी लेख्नुहुन्छ, पुण्यजी जस्ता 4-5 जना भए भने पार्टी जसरी खोलेको त्यसै गरी समाप्त हुन्छ, हर्कजी शुभकामना छ भनेर लेख्नु भएको छ।
समिता राई लेख्नुहुन्छ, स्वागत छ हाम्रो श्रम संस्कृति पार्टीमा भनेर लेख्नु भएको छ। उपेन्द्र गुरुङ लेख्नुहुन्छ, जयकिशन बस्नेतज्यूलाई पनि कुनै भूमिका दिनुहोला भनेर लेख्नु भएको छ। यस्तै गरेर अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, हार्दिक स्वागत एवं शुभकामना भनेर लेख्नु भएको छ। यस्तै गरेर G1 भन्नेबाट हर्केको मुख्य एजेन्डा गाई काटेर खाने बङ्गुरलाई राष्ट्रिय जनावर घोषणा, दलको सबै सदस्य राई लिम्बू हुनुपर्ने, मुख्य नारा मन्दिर भत्काउनु चर्च बनाऊ, सबै नेपालीलाई पास्टर बनाउने, बजेट जति हर्केको टी-सर्टमा खर्च गर्ने, बाहुन छेत्री दलित सबै कुजात घोषणा गर्ने, देशको नाम परिवर्तन मंगोल राज्य राख्ने, पार्टी सदस्य लिनुभन्दा पहिला धर्म परिवर्तन गर्नुपर्ने, 21औं शताब्दीलाई ढुङ्गे युगमा पुनः फिर्ता लिने, सबैले हर्केको तारिफ गर्नुपर्ने, आलोचना गर्न नमिल्ने भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले यसरी लेख्नु भएको छ। अब उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी बुझिराख्नु भएको छ लेख्नुहोला। यस्तै गरेर लोपचन बीपी तामाङ स्याट बोयले लेख्नु भएको छ, पुण्य गौतम मुकुन्द घिमिरे तारा बराल जयनारी कलौटे जयकिशन बस्नेत युवराज सफल सबैलाई समावेश गराउनु पर्छ मेयर साहब भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, राम्रो बधाई छ उहाँलाई भनेर लेख्नु भएको छ। पदमपुरी लेख्नुहुन्छ, यो लु यो चाहिँ भएन है मेयरज्यू, त्यो ताइन तुईको बौलालाई आफ्नो पार्टीमा समावेश गर्नु भनेको आफ्नै खुट्टामा बञ्चर हान्नु जस्तै हो। पुण्य एमालेको पुच्छर हो भन्ने सबैलाई थाहा छ, त्यति मात्र नभएर यसले दिने अभिव्यक्ति त झन् कुनै नगरौं कुरै नगरौं, कन्पार तातेर आउँछ भयो, युट्युब यसलाई युट्युबमा अन्तर्वार्ता दिन नै छोडिदिउँ भनेर पदमपुरीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, पुण्य सर किराँतीको विश्वास नतोड्नुहोस्, तपाईँलाई हामी किराँती शिरमा राख्नेछौँ, कुरा यति भनेर लेख्नु भएको छ। हुसेन मिया लेख्नुहुन्छ, मलाई कहिले गर्ने मेयर साहब भनेर लेख्नु भएको छ। हुसेन मियाले जहिले विरोधको कमेन्ट गर्नुहुन्थ्यो, अहिले चाहिँ हर्क साम्पाङको समर्थन गर्दै हुनुहुन्छ उहाँले। यसै गरेर पार्वती सुब्बा लेख्नुहुन्छ, पुण्य गौतमको साथै मुकुन्दे युवराज सफललाई ल्याउनु, शर्मिला वाइबा तारा बराल कलौटेलाई पनि ल्याउनु, पार्टी बलियो हुन्छ, अरू सबै भाइरल छ, खोजी खोजी ल्याउनु, तपाईँको पार्टीलाई भाइरल बनाइदिनुहुन्छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर केन्द्रीय सदस्य रिसाउने भए यार भनेर कृष्ण भण्डारीले फेरि जितेन बान्तावा राईको पुरानो चाहिँ पोस्टलाई एकदम चाहिँ नै यसरी उहाँले मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है। खगेन्द्र पन्थक लिम्बू लेख्नुहुन्छ, पुण्य गौतम मुख मात्र पड्काएर खानेले कहिले श्रमदान गरेको छ, श्रमदान नगरेकोले सदस्यता पाउँदैन पनि भन्ने, सदस्य एप्रुभ गर्ने अधिकार ममा मात्र रहनेछ भनेपछि अलि सोच्नै पर्ने हुन्छ, कुनै कुरा बाज्न थालेपछि अब त गाह्रो हुन्छ तौ भनेर लेख्नु भएको छ। रामकुमार तामाङ लेख्नुहुन्छ, पुण्य गौतम युवराज सफल जयकिशन बस्ने शर्मिला वाइबा सुन मान्छे डाक्टर प्रकाश भुजेल नेपाली अन्तर्राष्ट्रिय रेस्लिङ खेलाडी नेपाली ब्रो अरू इत्यादि थप्दै जाम है भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब हर्क साम्पाङको पार्टीमा कस्ता कस्ता व्यक्तिहरू आउने हुन् भन्ने पनि कौतूहलता मान्छेलाई लागिरहेको छ र हर्क साम्पाङको पार्टी भन्ने बित्तिकै अहिले भाइरल भइरहेको छ। हेर्नुहोस् है, यदि आजसम्मको इतिहासमा पार्टी खोलेर सबैभन्दा भाइरल भएको पार्टी हो भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो भनेर पनि भनिरहेका छन्। र हर्क साम्पाङको धेरै कुराहरू राम्रो छ, काम गर्ने शैली जुन उहाँले गर्नुभएको मेहनत छ र यो अडिगपन छ, त्यो सबैभन्दा राम्रो कुरा रहेको छ। र अब पार्टीमा त्यही त पार्टीमा धेरै चाहिँ खतराहरू पनि छ भन्ने कुराहरू चर्चा भइ नै रहेको छ, किनभने पार्टी सकाउनको लागि ठुलो कुरा चाहिँदैन, एकजना व्यक्ति त्यहाँभित्र खत्तम भयो भने ती व्यक्तिले नै पार्टी सक्छन् भन्ने कुराहरू पनि उदाहरण धेरै छन्। तसर्थ हर्क साम्पाङको पार्टीमा कस्ता व्यक्तिहरू आउँदैछन्, कस्ता व्यक्तिहरू प्रवेश गर्दैछन् र हर्क साम्पाङको एजेन्डा के हो र त्यो एजेन्डासँग भिज्न सक्ने मान्छे छ कि छैन, त्यो एजेन्डालाई पुसअप गर्न सक्ने खालको सदस्य छ कि छैन भन्ने कुराले पनि ठुलो चाहिँ म्याटर गर्छ। भोलिको दिनमा हर्क साम्पाङको पार्टीलाई फल्ने फुलाउने र देशको एउटा चाहिँ प्रमुख पार्टीको रूपमा स्थापित गर्ने र देशको विकास र समृद्धिलाई बोक्न सक्ने एकमात्र पार्टी हर्क साम्पाङको श्रम संस्कृति पार्टी बनाउनको निमित्त हर्क साम्पाङको पार्टीमा त्यस्तै होनहार व्यक्तिहरूको खाँचो छ र त्यस्तै होनहार बौद्धिक व्यक्तिहरूको चाहिँ प्रवेश हुन जरुरी छ। यदि चाहिँ हर्क साम्पाङको पार्टीमा त्यस्तै किसिमका अन्य जो पार्टीको प्रवृत्ति छ त्यस्तै किसिमका चाहिँ फाइदा लुट्ने किसिमको, भ्रष्टाचार गर्ने किसिमको, पार्टीलाई बदनाम गर्ने किसिमको, भोलि चाहिँ व्यक्तिगत स्वार्थले छिरेका व्यक्तिहरू यदि हर्क साम्पाङको पार्टीमा छिरे भने, व्यक्तिगत स्वार्थ बोकेका व्यक्तिहरू त्यसरी हर्क साम्पाङको पार्टीमा प्रवेश गरे भने भोलिको दिनमा हर्क साम्पाङको पार्टी पनि फेरि ताइन तुई हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा प्रवेश गराउँदाखेरि हर्क साम्पाङको पार्टीमा हुने सदस्यहरू कस्तो हुनुपर्छ भनेर धेरै नै जनताहरूले कौतूहलता व्यक्त पनि गरेका छन् र राम्रो र काम लाग्ने जुन हर्क साम्पाङको म्यान्डेट छ, पार्टीमा प्रवेश गर्नको लागि माटोसँग खेल्न सक्नुपर्छ अथवा चाहिँ श्रमदान गर्न सक्नुपर्छ, देशको हित चाहनुपर्छ, देशलाई माया गर्ने र चाहिँ एकदम अहोरात्र खट्न सक्ने व्यक्ति मात्रै हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने भनेर हर्क साम्पाङले भनेका छन्। सोही अनुरूप चाहिँ हर्क साम्पाङको पार्टीमा सदस्य बन्दै गए भने भोलिको दिनमा पार्टी राम्रो पनि होला र यदि चाहिँ हर्क साम्पाङको पार्टीमा त्यस्तै धूर्त व्यक्तिहरू छिरे, व्यक्तिगत स्वार्थ लिएर छिरे भने हर्क साम्पाङको पार्टीलाई पनि फेरि भोलि बदनाम गराउनेछन् भन्ने डर पनि समर्थकहरूले व्यक्त गरिरहेका छन् साथीहरू, हेर्नुहोस् है। र अब विभिन्न कुराहरू छ। अहिले अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने कार्यक्षेत्र नपर्ने भन्ने सन्दर्भलाई लिएर अहिले फेरि पछिल्लो समयमा एकदमै धेरै चाहिँ सरकारको विरोध भएको छ र राजीनामाको माग पनि गरेका छन्। हर्क साम्पाङले सुशीला कार्कीको राजीनामा मागेको पनि तपाईँले देखिराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ अन्य मन्त्रीहरूको बारेमा पनि चित्त बुझाइ छैन, किनकि जेनजेट आन्दोलन भएको पनि आजको दिन हेर्ने हो भने करिब करिब एक महिना हुन लागिसकेको अवस्था छ र यो एक महिनामा खोइ भ्रष्टाचारीहरूलाई पक्राउ गरिएको, खोइ भ्रष्टाचारीहरूलाई जेल हालिएको, सम्पत्ति छानबिन गरेको, खोइ यो भौतिक संरचना जुन बिग्रेका भौतिक संरचनाहरूलाई तीव्र गतिमा संरक्षणतर्फ लानुपर्छ, बनाउनेतर्फ लागेको खोइ भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। र अहिले हर्क साम्पाङले पटक पटक बालेन शाहलाई पनि प्रहार गरिरहेका छन्, विदेशी दलाल भनेर भनिरहेका छन् र अहिलेको अन्तरिम सरकारलाई विदेशीको डिजाइनमा बनेको सरकार हो, त्यसैले गर्दाखेरि अहिले उनले भ्रष्टाचारीहरूलाई पक्रन पनि सक्दैन, थुन्न पनि सक्दैन र जुन आवधिक निर्वाचन मात्रै गराउने भए यो सरकारको काम छैन, प्रत्यक्ष कार्यकारी निर्वाचन गराउनु पर्छ र यो सरकारले कुनै पनि काम गर्न सक्दैनन् भनेर पटक पटक भनिरहेका छन्। विदेशीको डिजाइन, दलाल सरकार, यी यस्ता किसिमका चाहिँ आरोपहरू हर्क साम्पाङले पटक पटक लगाइरहेको छ र चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचन गराऊ, भ्रष्टाचारीहरूलाई पक्राउ गर भनेर चुनौती समेत हर्क साम्पाङले दिइरहेको अवस्था छ र सामाजिक सञ्जालमा अहिले यो विषयले प्रायोरिटी पनि पाइरहेको छ र यति बेला पनि भनिरहेका छन् कि ओहो हर्क साम्पाङ चाहिँ चाहिने रहेछ प्रधानमन्त्रीमा भन्ने आवाजहरू पनि आइरहेको हामीले देखिरहेका छौँ। दीपक चौधरी लेख्नुहुन्छ, बालेनको विशेषता नै यही हो, जेनजेट आन्दोलनलाई उनले कहिले राजनीतिको साधन बनाएनन्, शक्ति र लोकप्रियतालाई लासको राजनीतिमा प्रयोग नगरी इमान्दारी रोजे, प्रधानमन्त्रीको मौका समेत अस्वीकार गर्ने नेता नेपालमा भेटिनु दुर्लभ कुरा हो, यही कारण उनी आज देशकै सबैभन्दा शक्तिशाली युवा नेताका रूपमा उभिएका छन्। अर्कोतिर पुराना त छोडौं, नयाँ भनाउँदा नेताहरू पनि जेल फोडेर प्रधानमन्त्री बन्ने सपना देख्छन्, हर्कहरू नपाउँदा बौलाउँछन् अनि बालेनमा खोट लगाउन नसकेपछि कहिले भारतीय एजेन्ट, कहिले ब्ल्याक इनर्जी, कहिले पुरानो स्ट्याटसलाई आरोप बनाएर सिंहदरबार जलाउन लगाएको आदि भन्छन्। नेपालमा भ्रम त चल्छ तर सत्य भने बलियो बलियो भएर उभिन्छ। नोट पुरानाहरू लुट्न नपाउने भए विरोध गर्दैछन् अनि नयाँहरू मन्त्री बन्न नपाएर भनेर लेख्नु भएको छ दीपक चौधरीले, यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। अब हर्क साम्पाङको अहिले चर्चा परिचर्चा हुँदै गर्दाखेरि चाहिँ बालेन शाहको क्रिटिसाइज फेरि बढिरहेको छ। बालेन शाहलाई चाहिँ शङ्काको घेरामा धेरैले राख्न खोजिरहेका छन्। सुरज केसी लेख्नुहुन्छ, युवराज सफल पुण्य गौतम जय नारी सबैले आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। सन्तोष विक्रम श्रेष्ठ लेख्नुहुन्छ, पहिले माधव नेपालको पार्टीमा, पछि एमालेमा, अहिले संस्कृति पार्टीमा, एकपटक झन्डै झन्डै रासपामा गइसकेका थिए भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब पुण्य गौतमको विषयमा पनि धेरै चाहिँ यहाँनिर अहिले कुराहरू आइराखेको छ। सामाजिक सञ्जालका खुस्केट जति सबै भेला पारेर कस्तो पार्टी हुने हो मेयर साहब, 2-3 नै सिट आउँछ जस्तो छ भनेर केशव कोइरालाले लेख्नु भएको छ। यस्तै गरेर धेरैले लेख्नु भएको छ हर्क साम्पाङको पार्टीको बारेमा। तपाईँको व्यक्तित्व अनुसार तपाईँलाई चाहिने र सुहाउने व्यक्ति आउनुभएछ, बधाई छ, सकेसम्म छोटो हजुरको प्रम हुने इच्छा पूरा होस् भनेर नागरिक आवाजले लेख्नु भएको छ। र अहिले यो विषयलाई लिएर एकदमै चर्चा भइरहेको छ हर्क साम्पाङको पार्टीलाई। र कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुँदा लाइन जाँदैन थियो, मन्त्री हुँदा त फ्याट फ्याट जान्छ, तौ दिनमा 15 चोटि उनलाई एमडी नै बनाउन उचित रहेछ भनेर हर्क साम्पाङले लेख्नु भएको थियो पोस्ट। र यो पोस्टमा पनि धेरै जनताले विचार व्यक्त गरिरहेका थिए र अहिले कुलमान घिसिङको कार्यशैलीलाई लिएर पनि धेरैले चाहिँ प्रतिशोध साधेको भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। हेर्नुहोस् है। र अब हितेन्द्र देव शाक्यलाई पदमुक्त गरेर अर्को लगाउने भन्ने कुरालाई लिएर पनि अहिले सामाजिक सञ्जालमा त्यसको विरोध भइरहेको पनि हामीले देखिरहेका छौँ साथीहरू। अब यस्तै छ, जो शक्तिमा पुस्को, जो जसको शक्ति उसको भक्ति भने जस्तो हाम्रो नेपालमा प्राय जसो परिपाटी यस्तै देखिरहेको छ र यो परिपाटीले सही सत्य मार्गमा लान्छ भन्ने पनि छैन। तर पनि अब अहिले तपाईले देख्न सक्नुहुन्छ विद्युत प्राधिकरणको कार्यकारीमा नयाँ नियुक्ति गर्ने, अर्कोलाई चाहिँ बर्खास्त दिने यस्ता कुराहरू पनि आइरहेको छ। यो त पुरानै शैली भएन र भनेर कुलमान घिसिङको पनि अहिले चाहिँ कुराहरू काटिएको अवस्था छ र सामाजिक सञ्जालमा त्यसको विरोध भएको पनि हामीले देखिरहेका छौँ साथीहरू। र महावीर पुनको पनि विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ। जगदीश खरेल सञ्चार मन्त्रीको विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ र सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको पार्टी खोलिएको कुराले एकदमै तरङ्ग नै छाइरहेको छ। अब हर्क साम्पाङको पार्टीले साँच्चीकै देश विकासतर्फ लैजाला अथवा देशको विकास र समृद्धिको लागि हर्क साम्पाङको पार्टीले आउँदा दिनहरूमा कसरी अगाडि बढ्छ भन्ने सबैलाई कौतूहलता छ। र जुन अहिले पुण्य गौतमलाई चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेश गराउने भन्ने कुरालाई लिएर चाहिँ एकदम चर्चा भइरहेको छ। र यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ र हर्क साम्पाङको गतिविधि, हर्क साम्पाङको पोस्ट र आज आएका कमेन्ट्सप्रति तपाईँको धारणा के छ, आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।